자, हिजो इक्जाम दिएर यो 진짜 पहिला यो बधाई गर्नु पर्यो, 축하합니다. थेपारो इक्जाम दियो नि, इक्जाम कतिवटा मिलाएको प्राय साधारण रूपमा?
अलि पहिला पहिला दुई तिन दुईवटा सेट जतिमा 36 मिल्यो, अनि त्यहाँबाट अनि 37 जति मिल्यो होला सात आठवटामा। त्यहाँबाट अनि लगभग 38वटा त्यहाँबाट घटेन है।
38देखि हेर्नुहोस् न, ठ्याक्कै के अरे हाम्रो इक्जाम दिएर थेपारो इक्जाम दिएर 38वटा मिलायो भने अनिवार्य पास हुन्छ।
10-12वटा जतिमा।
38वटा मिलायो भने मिनिमम त्यो 38, 39 यस्तो हुन्छ।
क्वेसन कस्तो आउँदो रहेछ भने जस्तै अब अरूले के गर्छन् भने अरूले सम्बन्धित खाले, अब अरूले भन्दा नि अलि मैले पनि बाहिर पनि दिन्छु नि त, यहाँ दिएँ बाहिर पनि दिएँ नि त क्वेसनहरू। के भने बाहिर दिँदाखेरि जस्तै अब टाँकको चित्र होइन, टाँकको चित्र आउँदाखेरि त्यहाँ टाँक एन्सर हुने होइन, थान्छु भने चाहिँ टाँक एन्सर हुन्छ भनेपछि अरू बाहिरतिर के भन्छ भने टाँक एन्सर राखेर कोही लुगा धोइरह होइन, कतै लुगा धुँदै रह त्यस्तो खाले हुन्छ नि त। त्यो चाहिँ के हुन्छ भने टाँक त्यहाँ टाँक अप्सनमा राखेर टाँक एन्सर हुन्छ भने त्यहाँनिर चाहिँ टाँक जस्तै क्या गोलो चिजहरू हुँदैन हो, त्यो खाले एन्सर चाहिँ अलिकति झुक्याउनु झुक्याउनु चाहिँ आउँदो रहेछ है।
जस्तै तपाईँको पहिला पढेको र अहिले सेजोङमा आएर जो कि स्पेसल क्लासदेखि लिएर ब्रिफिङ क्लासदेखि लिएर ब्रुसरको अब इक्जामदेखि लिएर पहिलाको र अहिलेमा कति डिफ्रेन्स छ?
यहाँ आउँदाखेरि मेरो 35बाट लगभग के अरे 30बाट 35सम्म जस्तै बिग्रिन्थ्यो। 30बाट 35सम्म चाहिँ बिग्रिने हो क्या, त्यो एउटा सेटमा नबिग्रेको भन्ने हुँदैन थियो। अनि त्यहाँ त्यो चाहिँ धेरै नै बिग्रिन्थ्यो, त्यो चाहिँ धेरै सुधार भयो होइन। प्रताप सरको ब्रिफिङबाट पनि त्यो कुरा चाहिँ धेरै नै सुधार भयो होइन। त्यो अब कस्तो भने यहाँनिर आएर प्रताप सरले डब्लुएच क्वेसनहरू तिनीहरू भन्नुभयो होइन, तिनीहरू पढ्यो। अनि प्रताप सरको टिप्सहरूले तिनीहरूले त्यो चाहिँ धेरै नै सुधार भयो। अनि अर्को लङ क्वेसनहरू हुन्छ नि, अब जस्तै 39तिर आउने होइन, 39, 38, 39तिर आउने क्वेसनहरू चाहिँ कस्तो भने प्रताप सरले भने जस्तै गरी नै अब पहिला अप्सन पढिन्छ नि त। अप्सन पढेपछि जस्तै अब अप्सनमा केटीले चाहिँ केटालाई चाहिँ जस्तै यही क्लासरुमको बारेमा व्याख्या गरिरहेछ भन्ने अप्सनमा छ होइन, पहिले पढिन्छ नि त नसुनिकन। त्यो छ भने चाहिँ अब केटाले सोध्यो भने लगभग त्यही एन्सर हुने भयो नि त, दिमागमा अब त्यही नै आउने भयो नि त। अब केटाले केटीलाई सोधिछ, यो क्लासको बारेमा सोधिछ भनेपछि त पहिलो लाइनमा कि केटीले भन्छ नि त, त्यो त होइन, सोधेपछि भन्छ नि त, त्यस्तै खाले नै हो। के अरे 59को त्यो अगाडिको पेजको त्यो इन्भासन सानभासन त्यो तिनीहरू मात्रै फेलिखानहरू हेरेर गएको थिएँ। त्यो चाहिँ मलाई अनि बाहिरकै जस्तो लाग्यो। अनि त्यहाँबाट फेरि बाहिर निस्केँ होइन, अनि प्रताप सरलाई सोधि हेरेको, अनि यो चाहिँ यहाँनिर छ भनेर त्यहीँ देखाइदिनु भयो होइन। मैले चाहिँ केही बुझिनँ, त्यो यन्जेरुल ननुन छाङ्सी कि छङ्सी त्यस्तै के थियो, राख्ने भनेपछि थोङ नै हो, सुरेकी थोङ भनेको फोहोर राख्ने ठाउँ होइन, त्यो यन्रो थोङ भनेको नि त्यही यन्रोलाई राख्ने ठाउँ नै हो भनेर त्यत्तिकै हानिदिएको, त्यो नि मिलेछ है। चित्र चाहिँ निफक आएको थियो। अनि अप्सनमा के के थियो भने सोङ्खो थियो, छन्गी दुरुल थियो, अनि फ्यान्सी, त्यो फ्यान्सी थियो होइन, एउटा चाहिँ बिर्सेँ। अनि त्यो छन्गी दुरुल अनि त्यो अब सोङ्खो त हुने भएन, अनि त्यसको चाहिँ एन्सर फ्यान्सी नै थियो है, निफो आए पनि फ्यान्सी थियो एन्सर। अनि 2 नम्बरमा चाहिँ चिम्सिरुल हादाको चित्र आएको थियो। चिम्सिरुल हादाको यहाँनिर चाहिँ अलिकति त्यो अब हुन्छ नि भाँडो राखे जस्तो थियो खुट्टामा, त्यहाँनिर चाहिँ लगभग केही अलिक बाक्लो कपडाहरू चाहिँ भिजाएर ठ्याक्क राखे जस्तो थियो कि, त्यो खाले थियो। अनि त्यसको अरू अप्सनहरूमा चाहिँ छुसारुल मात्ता, खिप्सुरुल हादा र सोधोको हादा थियो है, त्यो बाहेकको अप्सनहरूमा। 3 नम्बरमा के आएको थियो भने 86% आएको थियो, छलान नम्दा भन्ने आएको थियो होइन। अनि 4 र 5मा खाजाङ मान्था आएको थियो 4मा, अनि 5मा थुबन्चेरो मान्था आएको थियो है। अनि 6 नम्बरमा फिनखाने आएको थियो। ओनुल चाहिँ ओगुए भने अहिले आज चाहिँ दिउँसो चाहिँ मैले छाङ्गु खस अब ग्रोसरी सामानहरू किनेँ होइन। अनि छन्याकमा एउरी हाल के साँझमा खान बनाउने, अनि खोगी अनि छेसोहरू चाहिँ डट डट थियो के। अनि अप्सनमा के थियो भने मगर सयो, छास सयो, मान्दु रस सयो र सास सयो थियो। नर्मल अब किने भनेपछि यहाँ छाङ्गु खस भनेपछि तल किने सास सयो नै हुने भइहाल्यो होइन। अनि अर्को ख्वाङ्गे मिङ गताइ थियो 7 नम्बरमा। कस्तो आइथ्यो भने यता ख्वाइल थियो, अनि यता अब चारवटा अप्सनहरू हुन्छ नि मुनि, त्यहाँनिर मोजा, सिनमाल, याङमाल र अनि अर्को ओरेन्जी थियो कि, सकिहाल्यो होइन, ख्वाइल अनि ओरेन्जी सकिहाल्यो। अनि 8 नम्बरमा फान्देमाल आइथ्यो, फान्देमाल होइन सुइचहरू ख्यदा भनेर यता आइथ्यो, यता चाहिँ यौदा फात्ता कुदा र पोख्ता भनेर आइथ्यो, अब त्यो कुदा भइहाल्यो होइन। अनि 9 नम्बरमा के आइथ्यो भने मेरो वरिपरि थुङटुकचुङ चाहिँ हरायो, पहिले हराइसक्यो। अनि छुरीको खली सामुसोमा गएर अनि डट डट अनि फाल्गुल फादुरियाको हानिरहेको थियो होइन। अनि थासी नमु इमी आजिक थियो कि, त्यो थासी भइहाल्यो है त, सजिलै हो त। 10 नम्बरमा पनि पाइचाट आएको थियो, थुबन्चेरो मान्था भन्ने, थुबन्चेरो मान्था थियो। अनि 11मा पनि पाइचाट आएको थियो खाजाङ मान्था, अनि 12मा पनि पाइचाट आएको थियो खाजाङ मान्था है।
ए पैसा धेरै धेरै आयो भने त्यो के अरे अप्सन गाह्रो छैन है।
नाइ गाह्रो छैन अप्सन।
가장 많다, 가장 적다.
छवटाको पाइन्छ।
그다음에 첫 번째, 두 번째.
खाजङ छप्ता चाहिँ लगभग आएन, त्यही होइन, खाजङमा चाहिँ
यस्तो 첫 번째, 두 번째.
ए मक टेस्टमा सेम क्या, यहाँनिर एउटा तपाईँहरूले दिनुभयो कि दिनु भएन, मैले चाहिँ अब दिएँ त्यो क्वेसन होइन, अप्सन पनि फरक छैन क्या। कहाँ फोन गरेँ भन्दाखेरि कम्पनीमा फोन गरेँ भन्ने एउटा क्वेसन हेर्नु भएको, सेम त्यही थियो, अप्सन पनि फरक थिएन क्या। त्यही 14को मेरो जन्मदिनमा चाहिँ मलाई साथीले पर्स गिफ्ट दियो, अलिक पहिल्यैको कुरा थियो, पास्ट टेन्स थियो। अनि साथी एगे थियो क्या, त्यो फेरि एगे चाहिँ थिएन होइन, त्यो के हो। अनि साथी एगे डट डट अनि माउमे थुर सय थियो क्या, साथीबाट पाएको। अब त्यो अप्सन के थियो भने साथी एगे थियो होइन, अप्सन के थियो भने फात नुन थियो, फात उन थियो, अनि फात दन थियो र फात रुल थियो क्या। पानी सक्यो भन्ने।
받은 빠에꼬 받던 번이 빠에꼬.
अनि एउटा छङ्गल्दे फोरमको बारेमा थियो, त्यो छङ्गल्दे फोरम सेम नै थियो, किताबकै सेम नै थियो क्या, पुरै सेम नै थियो। एन्सर के थियो भने ए अब छङ्गल्दे फोरम एक महिनाको 15 गते चाहिँ फोरम खान्छन् भन्ने थियो, अरू चाहिँ मिल्दै मिल्दैन थियो। त्यही दिनमा खान्छन् नि त त्यो, अनि त्यही दिनमा खान्छन् भने त्यही नै भइहाल्यो होइन।
सुन्नुभयो? 정보를 오나 त्यो उस्तै आउँछ।
पक्ष भन्ने के हो।
त्यो नामु गऱ्यो भने रुख होइन, रुखबाट बनाउने के अरे काठहरूलाई के भन्छ? 원목, 원목 अथवा 목재. के 원목 목재 भयो भने थाहा हुन्छ।
अनि अर्को 21 नम्बरमा के थियो भने एउटा चित्र टक्क पानी बोतलबाट ग्लासमा खनाइरहेको त्यस्तो चित्र थियो, मुरुल तारुदा भन्ने थियो, त्यो चाहिँ त्यही नै भइहाल्यो है, एन्सर चाहिँ त्यही भइहाल्यो। त्यसको अर्को अप्सनहरूमा चाहिँ 1 नम्बरमा चाहिँ तरकारी काटिरहेको थियो, अनि 2 नम्बरमा फलफुल धोइरहेको थियो, 3 नम्बरमा चाहिँ के थियो अब त्यो ठ्याक्कै चित्र भन टक्क यहाँ र यहाँ दुईवटा बट्टा राखिदियो, बट्टा राखेको थियो, अनि फ्राई प्यान राखेर के चलाउँदै गरिरहेको जस्तो थियो, खोइ युरिया हाल्दा कि के हो त्यो अलिक पत्तो पाइका होइन, त्यो थियो मुरुल तारुदा भने अब खनेर थियो ग्लासमा, त्यो भइहाल्यो होइन। अनि 22 नम्बरमा के थियो भने खेरानी उल्ला खागो सुनिदा भन्ने थियो, अनि एउटा मान्छे सिँढीबाट मास्तिर जाँदै थियो, यस्तो ऊ थियो होइन, त्यो साइन यस्तो एरो दिएको थियो। अनि त्यसको अरू चाहिँ ढोका खोल्दै थियो, एउटा झ्याल पुछ्दै थियो, एउटा चाहिँ अनि त्यो पोछाले जस्तैले सफा गर्दै थियो, त्यही भइहाल्यो होइन। अनि 23 नम्बरमा चाहिँ छलगुनु खोब्रीको सुन्नेदा त्यस्तै के भन्छ खोब्रीदा नै भन्थ्यो। एउटा फुलाइयरले अब काट्ने कुरो हुँदैन होइन, त्यही अब कि अब ख्यदा थिएन, अनि खोब्रीदा भनेपछि त्यही नै भयो। अनि त्यसको अरू अप्सनमा चाहिँ के थियो भने काँटी ठोकिरहेको थियो, अनि एउटा काँटी निकालिरहेको थियो छानगरीले, अनि अर्को चाहिँ फेन्सी थियो क्या, फेन्सीले अब काटेकै हो नि त, त्यसले बङ्ग्याउँदैन नि त, खोब्रिदा भनेपछि अनि त्यही नै लाग्यो, त्यो अब लोग्ने फुलाइरहेको थियो होइन। 33, 34, 35 लगभग बिर्सेँ। अनि 36को के थियो भने 10 बजे थियो, ठिक 10 बजे, 10:15, 12 बजे, 12:15 थियो है। अनि यल्सी खोइ के के भन्दै थियो अगाडि, अब कहिलेबाट सुरु हुन्छ त्यस्तै त्यस्तै भन्दै थियो। अनि यल्सी भन्थ्यो 10 बजे हुने भइहाल्यो होइन। अनि यो साइज आइथ्यो, छन मान्नुन आइथ्यो है, छन मान्नुन। अर्को मिल्ने चाहिँ के थियो भने केटीले चाहिँ औषधि किनिदिने विचार गर्यो भन्ने थियो है, त्यही नै हुने भइहाल्यो, त्यही अरू कुरा। अनि अर्को एउटा कुरा के भने लगभग यहाँनिर आएर 16 मिनटमा सकेर 18 मिनटमा सब्मिट गर्न मिल्दैन रहेछ। एउटा कुरा कस्तो भने मैले नि 28 मिनटमा सकिदिएँ, 28 मिनटमा सकेर अनि सब्मिट गर्न खोज्दाखेरि सब्मिट भन्ने अप्सनै आएन होइन। अनि केही बुझिनँ भने हात ठड्याउनु भनेको थियो, हात ठड्याएँ, अनि आउनुभयो, आउनुभयो अनि भन्नुभयो होइन, सब्मिट गर्नै मिल्दैन के भनेको, 30 मिनट नभइकन सब्मिट गर्न मिल्दैन, सब्मिट गर्न न ऊ गर्ने के अरे सब्मिट गर्ने अप्सनै आउँदो रहेछ कि 30 मिनट पुरा भइसकेपछि चाहिँ अनि आफै आउँदो रहेछ। त्यो अलि अब पर्पसको कुरा कति मिलाएर बुझ्ने कुरा, अब तपाईँले मिलाएर बुझ्नु होइन, क्वेसन धेरै गाह्रो आउँदो रहेछ, सजिलो सजिलो नै आउँदो रहेछ क्वेसन। अब।